यो एयरपोर्टमा खेला उयो पढ्नु ऊ अगाडि एयरपोर्ट। त्यो हिमालय चितुवा भन्ने भाइले जितेको।
ए हजुर, उहाँ आउनु भएको छ?
स्वागत एयरपोर्ट आएको हजुर। अहिले आउँदै हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। गाडी धेरै छैन, 8-10 वटा होला।
एकछिन पार्किङ बसेन, लाइन बसेन पार्किङमा।
ठिक छ।
उता बस्नु न।
बुवालाई यहाँ आसन ग्रहण गरेर आउनु, तपाईँ आउनु।
मोहन दाई। सबजना ल क्ल्याप क्ल्याप क्ल्याप।
अहिले चिनाउनु पर्यो।
एकछिन बिस्तारमा सबै
पुरै पुरै दाइ पुरै।
बेल्ट देखाइदियो, बेल्ट देखाइदियो, बेल्ट देखाइदियो, बेल्ट एकपल्ट।
मेरो भाइ एउटा बेल्ट देखाउँछ, बेल्ट खै।
ल ल ल, बेल बेल
हानास हानास।
बेल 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 ए अविरल
अर्को अरू
बेल यस्तो।
ए ल ल
मेरो भाइले दिएर बधाई छ।
झरी झरी झरी।
हजुर,
च्याम्प त्यो च्याम्प ओए म त्यही।
यहाँ आइज भाइ, यहाँ आइज, यहाँ बस।
ए मैले दुईवटा फोटो हाल्नु न।
भाइ कङ्ग्रेचुलेसन भाइ, कङ्ग्रेचुलेसन। ल स्टे प्लेस, स्टे प्लेस। हाम्रो गौरव। भिडियो गर त, म नि यहाँ बस्छु।
खै राममामा कता हो?
सुनिल।
भाइ माइकमा राखिदिनु प्लिज।
माइक राखिदिए।
हजुर।
ल स्वागत छ।
हजुर, धन्यवाद।
अब यो अन्तर्राष्ट्रिय गेम जिताएको छ 23वटामा 18वटा, कस्तो अनुभव,
कस्तो एकदम राम्रो, एकदम राम्रो। गेम जितेर बेल्ट च्याम्पियन भएपछि फर्स्ट टाइम 6 वर्षपछि नेपाल आएको, एकदम राम्रो फिल भइरहेको छ, एकदम ग्रेटफुल।
कतिको चुनौती सामना गर्नु पर्यो?
सामना त अब लाइक अब कुटपिट गर्ने गेम हो, अब गाह्रो त गाह्रो भइहाल्छ, त्यही हो। अब नो पेन नो गेन भने जस्तै अब गर्नु परिहाल्यो।
हिट पनि खेलेको छ अहिले K1 लगायत अन्तर्राष्ट्रिय गेमको जुन एउटा विश्व इतिहास गर्न सफल भएको छ, के छ प्रतिक्रिया?
हजुर हजुर।
के छ प्रतिक्रिया?
फेरि त्यो
जस्तै विश्व इतिहास एउटा रच्न सफल भएको छ, विभिन्न 23वटा गेममा 18 गेम नकआउट गर्न सकेको छ, के छ प्रतिक्रिया?
हजुर, प्रतिक्रिया त्यही हो, अब हार्डवर्क एन्ड डेडिकेसन, त्यही हो, हार्डवर्क एन्ड डेडिकेसन।
कुन कुन राष्ट्रसँग तपाईँ चाहिँ प्रतिस्पर्धा गर्नुभयो?
मैले अहिलेसम्म ब्राजिल, कोरिया, जापान अनि अरू अब बिर्स धेरैसँग गरेको, अब को कोसँग गरेको, अब भनौँ अब धेरैसँग गरेँ, इन्टरनेसनल अब धेरै भयो। अब को को अब 23वटा गेम खेलेको छ, त्यसमा अब कति धेरै अब छ, अब को को बिर्सेन
यो राष्ट्रसँग खेल्दै गर्दा चाहिँ अलिक बढी दबाब फिल भयो भन्ने चाहिँ त्यस्तो मनमा केही छ?
छैन। अब त्यो गेममा सबैसँग त्यही एउटै हो, त्यस्तो त केही पनि हो।
होइन, हार त हुँदैन, जित्नु नै पर्छ भनेर खेलिन्छ गेम चाहिँ होइन, तर पनि अलिकति बढी दबाब भयो होइन, अलिकति गेममा चाहिँ बढी महसुस गर्नुभयो भन्ने त्यस्तो फिल भयो कतै कता?
हजुर हजुर, त्यो सबै गेममा हुन्छ, सबै गेममा हुन्छ। हजुर,
कुन राष्ट्रको खेलाडीसँग खेल्दै गर्दा चाहिँ अलिक दबाब फिल गर्नुभयो?
दबाब फिल भनेको, दबाब भने अब लाइक प्रेसर त अब सबै गेममा भइहाल्छ। त्यस्तो मलाई त्यस्तो यो देशसँग यस्तो भयो भनेर म नेपाली हो होइन, अब मलाई म अरूलाई अरू फाइटरलाई चाहिँ मसँग खेल्दाखेरि दबाब भयो भने फिल होस् भनेर म खेल्छु। अब मलाई त्यस्तो अरूले अब म जुन जुन गेममा पनि हुनु त प्रेसर त हुन्छ, त्यही हो। त्यस्तो म
अविरल घिमिरे नेपाली हिउँ चितुवा, हिमालयन चिता भनेर जुन एउटा अन्तर्राष्ट्रिय रिङमा प्रतिस्पर्धा गरिरहँदाखेरि जुन सफलता हासिल गरिरहँदाखेरि निकै मेहनत, एकदम गाह्रो गेम पनि हो, कसरी लिनुहुन्छ?
हिमालयन चिता, हजुर। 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 त्यही हो, अब गेम भनेको अब किक बक्सिङ मात्रै नभएर पनि फुटबल खेल्न पनि त्यही गाह्रो हो, क्रिकेट खेल्दा पनि त्यही गाह्रो हो। अब आफूले अब गेममा कति अब के भन्छ मोटिभेट भएर ट्रेनिङ गरेर कति गेम खेलेको छ त्यसमा पनि भर पर्छ। त्यही अब मैले अब बाहिर बसेर जापानमा बसेर ट्रेनिङ गरिरहेको छु, मेरो ड्याडीले मलाई ट्रेनिङ गराउनुहुन्छ। त्यही अब किक बक्सिङ गेम हो, खेल्न गाह्रो हुन्छ। अब आफूले खेल्छु भनेर अब गरेपछि त अब खेल्नु परिहाल्यो, अब यहाँबाट बिचबाट अब खेल्दिनँ भनेर रोक्नु भएन, त्यही हो।
अविरल घिमिरे होइन, हिमालयन चितुवा, हिम चितुवा होइन, यो उपनाम चाहिँ कसरी आयो?
हजुर। हजुर। यो मलाई मेरो ड्याडीले लाइक अब मैले गेम अहिले किक बक्सिङ गेम खेल्न सुरु गरेको जापान गएर हो। अनि त्यसपछि जापान अब नेपाल भनेको हिमालको देश भएको भएर ड्याडीले चाहिँ अब हिमालयन चिता भनेर नाम राखिदिनु भयो।
आफूलाई त्यो फिल पनि गर्नुहुन्छ कि गर्नु?
आफूलाई पनि त्यस्तो फिल हुन्छ, लाइक मेरो पनि गेममा मैले 23वटा गेम खेलेर 18वटा गेम जितेको हो, त्यसमा 17वटा गेम मैले नकआउट गरेर जितेको छ। त्यही भएर ड्याडीले अब चिता जसरी अब के भन्ने अब लाइक आफ्नो अपोनेन्टलाई के भन्ने अब सकेसम्म मैले बोल्न आउँदैन, त्यही हो अब
हस्, धन्यवाद।
त्यस्तै हो। हजुर।
आमा पनि हुनुहुन्छ होइन सँगै आएको?
मम्मी पनि हुनुहुन्छ। हजुर।
कहाँ
मम्मी खै कहाँ हुनुहुन्छ?
पुरै एकचोटि स्टेपमा देखाइदिनु न, स्टेपमा देखाइदिनु न मम्मीलाई।
मम्मी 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 खेल्नु भएको कराटे किक बक्सिङ त्यो बच्चैदेखि हेर्दै आएको। आफूलाई नेपाल हुँदाखेरि त खेल्नु जस्तो लागेको थिएन, जापान गएपछि चाहिँ अब खेलौँ लागेर त्यहाँबाट अनि स्टार्ट गरेपछि अब यसैमा लाइक अब के भन्छ अब इङ्ग्लिसमा भन्दाखेरि I fell in love with this game भने जस्तो।
स्कारा हिट किक बक्सिङमा तपाईँ विश्व विजेता हुनुभएको छ होइन, यो हुँदै गर्दा अब तपाईँको चाहिँ अबको लक्ष्य चाहिँ के छ?
हजुर। अब यो बेल्ट भनेको त अब गेम खेलेपछि पाउने कुरा हो। मलाई त्यो बेल्ट भन्दा पनि एउटा नेपाली भएर वर्ल्डमा नेपाल र आफ्नो नाम चिनाउने त्यो चाहिँ मेरो अब के भन्ने अब मेरो
तपाईँ त अभिषेक घिमिरे एउटा घर परिवारमा मात्रै सरी अविरललाई करेक्सन गरिदिनु होला होइन, अविरल घिमिरे हुनुहुन्छ होइन, घर परिवारमा मात्रै चिन्नु त आज त देशले चिन्दैछ तपाईँलाई चाहिँ होइन, यो फिल चाहिँ कस्तो हुँदो रहेछ दर्शकको लागि सेयर गरिदिनु।
अविरल घिमिरे। फिल त एकदम अब लाइक अब एकदम प्राउड फिल हुन्छ। लाइक मलाई अब त्यस्तो साह्रो अब नेपालमा त्यति साह्रो चिन्नु हुँदैन होला, अब जापानमा पनि जापानमा नेपालमा भन्दा बढी म किनभने मैले जापानमा गएर गेम सुरु गरेको भएर मलाई नेपालभन्दा बढी जापानमा चिन्ने मान्छे धेरै हुनुहुन्छ। नेपालमा पनि अब चिनाउनको लागि नेपालमा पनि अब फ्युचरमा अब नेपालमा पनि गेम खेलौँ कि भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ अब त्यो।
आज तपाईँसँग मम्मी पनि हुनुहुन्छ होइन सँगै, आज अविरल घिमिरे यहाँ आउँदै गर्दा चाहिँ एउटा चाहिँ कस्तो हुँदो रहेछ, छोराले यति धेरै सम्मान पाउँदै गर्दा चाहिँ कस्तो हुँदो रहेछ?
हजुर।
अविरल घिमिरे चाहिँ हुनुहुन्छ आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज आउँदै हुनुहुन्छ होइन, अविरल घिमिरेलाई आज देशले सम्मान गर्दा यति धेरै सम्मान पाउँदा चाहिँ मम्मीको नाताले चाहिँ कस्तो रहेछ मनमा फिल चाहिँ एउटा छोराले यति धेरै प्रगति गर्दै गर्दा चाहिँ
भन्नै नसक्ने भएको छु क्या म, यति नै भन्नै नसक्ने भएर म त गाह्रो।
केही खुसी त होला नि छोराप्रति चाहिँ, यति धेरै राष्ट्रले देशले चिन्दैछ छोरालाई चाहिँ होइन।
धेरै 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 धेरै। मेरो छोरा होइन, सबै राष्ट्रको छोरा हो कि।
हस्, सम्मानको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
10 मिनट पुग्ने चिज पनि अब
फेरि उहाँ जाम होला।
जाम हुँदैन,
अब स्टडी गर्छु नि त।
स्केटिङ गरेर जाम हुँदैन।
कस्तो लागिरहेछ दाइ 6 वर्षपछि नेपाल?
नेपालमा
विजय दाइ त्यहाँ इन्टरभ्यू दिँदै अल्छी लाग्यो, यतिकै हुन्छ
होइन, यस्तो कस्तो भन्ने अब यस्तो भएर आउँछ जस्तो लागेन मलाई।
है।
पूर्ण अङ्कल, म के जापान जाने बेला अभिलाष चाहिँ फर्केर आउँछ भनेर तपाईँ सोच्नुभएको थियो? लाइक अनेस्टली भन्नु न।
अब त जाने बेला रोएर गएको नजाने भने रे हो।
हो हो दाइ,
कहाँ यो माने रोएर हेर नि त भग्राएर त्यहाँ गाडी मात्र हान्नु पर्छ त्यहाँ गाडीमा।
नेपाल नै प्राउड।
त्यो बेला त यो
ल गएको नजाने भए पनि गयो नि त जान्छ होइन, अनि यसरी फर्केर आउँछ सोच्नु भएको थियो।
यसो त त्यहाँ गएपछि त अब त्यहाँ जस्तो भए पनि अब ट्रेनिङ सबै गरिहाल्छ भने थाहा थियो।
हजुर, बाबाको ट्रेनिङ कडा हुन्छ फेरि।
मैले सोचेको थिएन यसरी आउँछ भने।
राम,
मलाई पनि यस्तो आउँछ भनेर केही सोचेको थिएन।
हामी पुल कटेर अब लगो लगो अब उसमा आइसक्यो हामी।
बलको निक्लिन
अहिलेको करेन्ट सिचुएसनमा दाइलाई एकदम भोक लागिरहेको छ।
मलाई भोक लागिरहेको छ एकदमै। लास्ट मलाई चाहिँ म नेपाल जाने बित्तिकै मैले खान्छु भनेको चाहिँ मोमो हो क्या।
मेरो पनि त्यही थियो।
हो, झोल मोमो, बफ मोमो, चिकन मटन भेज केही पनि चाहिँदैन, बफ मोमो।
हो, बफ मैले त्यही भनेको त बाबाले खान त बफ हुँदैन अरे।
अस्ट्रेलियामा खान्थ्यो खाँदैन हो नि होइन, वाग्यु।
अस्ट्रेलिया मेनै वाग्यु हजुरको, अनि
अनि
जापानिज वाग्यु फेमस छ नि अस्ट्रेलियामा।
ल जापानमा हामीले होइन, मैले अब लाइक मेरो गेमको अगाडि मैले वेट गर्नुपर्छ नि त।
हजुर,
लाइक मैले लास्ट फाइटमा मैले 17 किलो वेट गरेको
बाबा,
फोटो देखाउँछु नि। अनि लाइक हामीले वेट गरेपछि हाम्रो रिकभरी भनेको लाइक वाग्यु बार्बिक्यू के।
हजुर, वाग्यु बार्बिक्यू।
के छ कुरो?
मलाई पनि देखायो।
ओ यस।
देवगुरु दर्शन है, दर्शन। नमस्कार दाइ, नमस्कार।
नमस्कार।
ए छोरो लिन आएको।
मलाई घर त म भोलि मात्रै पुग्छ जस्तो लाग्यो मलाई।
हजुर,
नेपाल
पुलिस निक्लिने
नेपाल हेर्छ यहाँ कस्तो छ नेपाल,
अनि पुलिसहरू बोल्दैन मा।
हो, कलङ्कीमा छ भन्न, कलङ्कीमा नगरपालिका जान्न भन्न।
हेर्छ नेपाल।
बोल्दैन पनि बोल्नु।
अब कलङ्कीमा पुलिस र नगर प्रहरीहरू बसिरहेको छ, अनि उनीहरू स्कटिङ गरेर लान्छ, अनि नगरपालिका लान्छ, त्यहाँ मेयरहरू सब पुरेर बसिरहेको छ।
कलङ्की अब चाहिँ पुग्नु भएको टाइम लाग्यो। ब्यालेन्स सबै मिलाइदिन्छ, यो यो खा भनेर भनिदिन्छ, हामीले त्यो मिलाएर खाने हो।
हजुर,
अनि उनीहरूलाई हामीले यो यो खा भनेर भन्नुपर्छ क्या।
ए
मासु टन्नै खानुपर्छ होला।
मासु लाइक प्रोटिन लियो भने प्रोटिन लिने हो, अनि के भन्छ त्यो उसो भातहरू चाहिँ लिएर खाने होइन क्या।
तिम्रो थाक्यो भए तिमीलाई ऊ भयो हो, त्यो स्वाभाविकै हो, यो थाक्यो गाह्रो भयो हुन्छ। तर कहाँ जोबाइदिएले कहाँ
अहिले भित्रै बस्दा हुन्छ, फेरि अहिले बाहिर घामसाम छ, धुलो छ होइन।
ल फेरि हामीलाई त यहाँ आउनु लाग्यो। ल है,
बेल पनि बाहिर जानु पहिला।
प्रहरी अनि हाम्रो बल्लुको प्रहरी सबै हामी यहाँ निस्क्यौँ।
लाग्यो। खाने बस्छ।
खाना खै खाना लाग्दै दुईटा।
बेल्ट खै त, बेल्ट बेल्ट
बेल्ट गाडीमा छ।
खाना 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 बेल्ट यो छ बोल्दै, बेल्ट यो हाँसी बस्छ।
बेल्ट दिनु
बेल पनि त्यो भाइ, बेल पनि त्यो।
बेल्ट दुईटा बेल्ट। बेल्ट बोक्नु पर्ने, दुईटा दुईजना दुईटा बोक्नु पर्छ नि दाइ। दुईजना दुईटा बोक्नु पर्ने बेल्ट दाइ। हो, दुईतिर खेलाडी।
यो खाँदा पनि।
खाना खाना।
हस्।
ल धेरै बधाई छ, हाम्रो नेपालको नाम राख्न सफल भएकोमा है त। र हाम्रो नगरपालिकाको नाम राख्न सफल भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। नगरपालिका हार्दिक बधाई ज्ञापन गर्दछ है त। ल।
ए
म आइन्छु दाइ।
ल ल
सम्भवतः नेपालको इतिहासमै कुनै पनि नेपाली खेलाडीले 23वटा अन्तर्राष्ट्रिय प्रोफेसनल किक बक्सिङ म्याच खेल्दाखेरि 18वटामा जित हात पार्नु भनेको एउटा नेपाली खेलाडीले विदेशी खेलाडीसँग त्यो पनि संसारमा एउटा खेलाडीलाई कति मिहिनेत गर्नुपर्छ, कति लगानी गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ, त्यो परिश्रमको लेखाजोखा पक्कै हुँदैन। र त्यसको बावजुद पनि एउटा पढाइको सिलसिलामा जापान गएको उसको बाबाको जुन पहिलेदेखि एउटा बाबा पनि 2004मा नै प्रोफेसनल किक बक्सिङ K1 खेलिसकेको खेलाडी हुनुहुन्थ्यो भनेदेखि फुल कन्ट्याक्ट करातेको लामो समयदेखि क्योकुसिन कराते लगायत सिन्जिन काइदो र सिन क्योकुसिन हुँदै फुल कन्ट्याक्ट करातेको पनि देव घिमिरे दाई चाहिँ नि लामो समय एउटा आफ्नो देशको नाम साथै यो ठाउँको नाम राख्न सफल भएको थियो भने आज हामीले एउटा छोरा पाएको छौँ कि यो चाहिँ एउटा कस्तो भने राज्यले पनि सायद करोड रुपियाँ लगानी गरे पनि यो परिश्रम यतिकै यो मेडल जित्न सक्ने सम्भावना हुँदैन। किनभने लगानीको साथसाथै खेलाडीमा पनि अठोट मेहनत र साहस र हौसला पनि हुनुपर्छ। जबकि उसले जापानमा रहेर जापान, कोरिया, बोलिभिया, ब्राजिल लगायत विभिन्न देशका राष्ट्र लगभग 9-10वटा कन्ट्रीको होइन सँग खेलाडीसँग खेल्ने प्रतिस्पर्धा गर्दाखेरि त्यहाँको खेल भनेको 101 खेलाडी हुन्छ, जुन कि एउटा प्रतिस्पर्धा गर्नको लागि पनि धेरै नै गाह्रो हुन्छ। र उसले लगभग जति पनि गेम म्याच हारेको छ भने कि विश्वको नम्बर 1 K1 प्लेयरहरूसँग खेलेको म्याच मात्रै हारेको छ भने जुन कि उसको आफ्नो एजभन्दा पहिला नै त्यो धेरै बलिया खेलाडीहरूसँग गेम खेल्दा हारेको छ भनेदेखि र आजको दिनमा उसले इस्का भनेको अन्तर्राष्ट्रिय किक बक्सिङ एसोसिएसनले गरी यो इस्काको सुपर वेल्टर वेट भनेकोमा चाहिँ उसले अहिले बेल्ट च्याम्पियन भनेको उसको यो ऱ्याङ्कमा यो बेल्ट बोक्ने भनेको सायद नेपालको इतिहासमा अब भनौँ कि अब थोरै मात्र व्यक्तिहरूले जित्ने बेल्ट चाहिँ जितेको छ भने यो हिटको च्याम्पियन भनेको ऊ लगभग हिटको च्याम्पियन त ऊ अहिले 4 पटकसँग बेल्ट रक्षा गरेर जापानमा एउटा जापानमा प्रख्यात हिट चाहिँ जापानमा प्रख्यात गेम छ, त्यसको पनि 4 पटकको बेल्ट च्याम्पियन हो। र उसले केवान जस्तो हजुरहरूले पनि सबैले हेर्न सक्नुहुन्छ, युट्युब लगायत गुगलमा पनि हेर्न सक्छ। आजको दिनमा अविरल घिमिरेलाई हामीले चिन्दैनौँ, तर विकिपिडियाले गुगलमा सर्च गरेर हेर्नुहुन्छ भने अविरल घिमिरेको गेम लगायत उसले खेलेका सम्पूर्ण उसको बायोग्राफीदेखि जे खोज्नुहुन्छ त्यसमा चाहिँ हामीले बरु मैले भन्नु पनि भन्न नसक्ने कुरा चाहिँ अहिलेको समयमा गुगलले चाहिँ उसको सम्पूर्ण डेटाहरू चाहिँ नि त्यसमा अपडेट गरिरहेको हुन्छ। इभन एउटा म्याच कुन म्याच जित्यो, कुन म्याच हार्यो, कहाँ कस्तो छ, ऊ जन्मेकोदेखि इतिहास सम्पूर्ण चाहिँ हामीले गुगलमा विकिपिडियामा अविरल घिमिरे किक बक्सर भनेर हेर्ने बित्तिकै हामीले भेट्छौँ भनेदेखि यस्तो खेलाडीलाई आज जुन यो चन्द्रगिरी नगरपालिकामा एउटा जन्मिएको छोरोलाई चाहिँ नि यो छोरो हाम्रो हिजोको दिनमा होला एउटा व्यक्तिको छोरा हो भने आज यो चन्द्रगिरीको छोरा मात्रै होइन कि सिङ्गो देशको राष्ट्रकै गौरव हो र राष्ट्रको छोरा हो।